हेलो नमस्ते एभ्रिवान। आज हामी एउटा नयाँ topic that is Lewis dot structure भन्ने विषयमा कुरा गर्छौँ। र यो लुइस डट स्ट्रक्चर भन्ने टपिक जुन छ हाम्रो, त्यो चाहिँ हामीले योभन्दा अघिल्लो लेक्चरहरूमा केमिकल बोन्डिङको एउटा important topic that is ionic कन्सेप्टमा, ionic बोन्डमा हामीले फजान रुल पछि अब यो पढ्दैछौँ। र अब यसमा चाहिँ हामीलाई के कुरा थाहा हुनुपर्छ भन्दाखेरि विभिन्न टपिकहरूमा हामीले विभिन्न थरी कुराहरू पढ्यौँ होइन, तर अल्टिमेटली हामीले यो च्याप्टरमा एउटै कुरा के पढ्यौँ भन्दाखेरि how does the atom makes bond, यही कुरा पढिरहेको थियौँ भने जस्तै यहाँ लुइस डट स्ट्रक्चरले पनि त्यही कुरा गर्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि यसले चाहिँ सिम्पल तरिकाले tells about the structure of compound, only structure, एउटा बेसिक फन्डामेन्टल स्ट्रक्चर चाहिँ कस्तो छ। एन्ड अर्को कुरो के हो भन्दाखेरि हामीले यो टपिकमा चाहिँ कसरी चाहिँ एटमले how atom makes bond, simple. अब यसमा चाहिँ एटमहरूको एरेन्जमेन्ट, किनकि हामीलाई थाहा छ अर्डिनरी जुन हाम्रो यो रुम टेम्परेचर छ, यो रुम टेम्परेचरमा कुनै पनि हाम्रो एटोमिक पार्टिकल्सहरू चाहिँ इन्डिपेन्डेन्टली चाहिँ बसेको हुँदैन, आइसोलेटेड फर्ममा हुँदैन पक्कै पनि। त्यो स्टेबल हुनको लागि केही न केही रूपमा एउटा बोन्ड बनाएर बसेको हुन्छ। सो त्यो बोन्ड चाहिँ कसरी बनाउँछ, that is the case है। यो कुराहरू चाहिँ हामीले यो लुइस डट स्ट्रक्चरले भन्छ यही कुरा। र यसले चाहिँ के भन्छ भन्दा त्यो बोन्ड बनाउँदाखेरि कुन चाहिँ एटमले कुन एटमसँग कुन तरिकाबाट आइदर डबल बोन्ड होला, के अरे ट्रिपल बोन्ड होला अथवा सिङ्गल बोन्ड नै होला, र कसरी खालको एरेन्ज छ, यो एरेन्जको आधारमा चाहिँ अब हामीले यो पछि जब यो लुइस डटको बेसिक स्ट्रक्चर यो स्केलेटन बनाउन सिक्ने मात्रै हो। र यो बनाउन जानिसकेपछि हाम्रो नेक्स्ट टपिक आउँछ विभिन्न थ्योरी। जस्तै यो त हामीले पढेको भनेको एउटा भ्यालेन्सीको इलेक्ट्रोन थ्योरीबाट पढिरहेको छौँ है। यहाँ चाहिँ भ्यालेन्सी थ्योरी सिम्पल आउँछ, भ्यालेन्सी थ्योरीको कन्सेप्टहरू यो कोसेल एन्ड लुइस भन्ने दुईवटा साइन्टिस्टले चाहिँ आफ्नो एउटा अक्टेट रुल पछि चाहिँ जब अक्टेट रुल फेल खायो तब अक्टेट रुल पछि चाहिँ उनले लुइस डटको कुराहरू गरे। र यसपछि चाहिँ अब हाम्रो नेक्स्टमा आउँछ यो भ्यालेन्स बोन्ड थ्योरी, अनि त्यसपछि भिबिटी पछि हाम्रो अल्टिमेटली मोस्ट इम्पोर्टेन्ट थ्योरी भनेको VSEPR, which is valence shell electron pair repulsion theory. र हामीले चाहिँ त्यसले चाहिँ के जान्छौँ भन्दाखेरि not structure, हामीले चाहिँ त्यो कम्पाउन्डको जोमेट्रीको कुराहरू सिक्छौँ, ठिक छ। र अब यो जोमेट्री जस्तै हामीले भन्यौँ CO2 को लिनियर सेप हुन्छ भनेर मैले भनिदिएँ। नाउ यो CO2 actually linear किन भयो, के कारणले, कसरी एरेन्ज भएर बसेको छ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ अब नेक्स्ट टपिक यो पछि हामीले VSEPR theory पढ्छौँ हाइब्रिडाइजेसन अन्तर्गत, त्यसपछि चाहिँ त्यो कुरा क्लियर हुने हो। र यो लुइस डट स्ट्रक्चर त धेरै फन्डामेन्टल बेसिक कुराहरू हो, यो बेस हो भनौँ एक प्रकारले। अब हामीले यो हाइब्रिडाइजेसन र यो अर्बाइटलहरूको इन्टरेक्सनबाट जुन हाम्रो यो सिग्मा बोन्ड पाई बोन्डहरू बनिरहेको छ, यस्ता यो विभिन्न केसेसहरूको बारेमा हामीले अगाडि पढ्छौँ। र अब यो पढ्दै गर्दाखेरि अब चाहिँ नेक्स्ट टपिकहरूमा चाहिँ हामीलाई यो लुइस डट स्ट्रक्चरको बारेमा अलिकति नलेज छैन भने चाहिँ अलिकति गाह्रो हुनसक्छ, ठिक छ। किनकि लोन पेयर छ कि छैन, अनि कतिवटा बोन्ड बनाएर बसेको छ, कतिवटा बोन्ड पेयरको इलेक्ट्रोनहरू छ, भ्यालेन्स इलेक्ट्रोन कस्तो हो, अनि कुन चाहिँ एटममा नेगेटिभ चार्ज छ, कुनमा पोजिटिभ छ, यस्तो कुरा थाहा छैन भने कसरी चाहिँ हामीले यो इलेक्ट्रोनहरूको आपसमा इन्टरेक्सन बुझ्छौँ, अनि कसरी हामीले इन्टरेक्सन बुझेनौँ भने यो इलेक्ट्रोनको मानौँ एउटा इलेक्ट्रोन यहाँ माथि छ भने अर्को इलेक्ट्रोन पेयर तल हुनसक्छ भने यो दुईवटा बिचको इन्टरेक्सन र एउटा यहाँ छ र एउटा यसकै साइडमा छ भने यो पक्कै पनि अब यो तिनवटा केसमा फरक फरक इन्टरेक्सनको केस हुनसक्छ, त्यसको अर्थ फरक फरक सेप आउन सक्छ, यसको जोमेट्रीमा चेन्ज हुनसक्छ। सो अब हामीले चाहिँ डिटेलमा अहिले नजाउँ र पहिला सुरु लुइस डटै कुरा गरौँ। र लुइस डटमा हामीले पहिला पढौँ। के थाहा हुनुपर्छ भन्दाखेरि यसमा मानव दुई एटम हुन्छ है, पक्कै पनि एटम र एटम बिचको चाहिँ के बन्ने हो, बोन्ड हुने हो। र एउटा एटम चाहिँ कस्तो हो भन्दाखेरि सेन्ट्रल एटम हामीले आइडेन्टिफाई गर्नु सक्नुपर्छ लुइस डट बनाउनको लागि, ठिक छ। र यो सेन्ट्रल एटमले धेरै कुरा खेल्छ यहाँ भने अब जुन यो सेन्ट्रल एटममा मानौँ एबी भन्ने दुईवटा कम्पाउन्डको एक आपसमा बोन्ड बनाउनु छ भने यो ए चाहिँ बीसँग यसरी बोन्ड बनिरहेछ, ठिक छ। यस्तो केसमा त अब हामीले यहाँ छुटाउन खासै इम्पोर्टेन्ट छैन कुनलाई चाहिँ हामीले सेन्ट्रल एटम मान्ने, ठिक छ। तर अब आइदर यहाँ मानौँ B2 भनेर आइदियो भने यतापट्टि पनि बी हुनसक्छ, नाउ अब चाहिँ हामीलाई थाहा हुन्छ कि यहाँ चाहिँ सेन्ट्रल एटम चाहिँ ए हो। अब हामीले यहाँ आफ्नो हाम्रो ह्युमन माइन्डको सिम्पल लोजिक लगाउँछौँ, ए चाहिँ बिचमा छ, so that is why A is a central atom, which is a very wrong concept. अब ए त सेन्ट्रल भन्दैमा सेन्ट्रल एटम यसरी एलाई राख्नु पाइँदैन। अब सेन्ट्रल एटमको लागि के केसेस थाहा हुनुपर्छ भन्दाखेरि सेन्ट्रल एटम चाहिँ जहिले पनि जुन चाहिँ लिस्ट इन नम्बर छ कम्पाउन्डमा त्यो चाहिँ हामीले सेन्ट्रल एटम लिनुपर्छ। अर सधैँ यही कुराले एप्लाई नहुन पनि सक्छ, कहिलेकाहीँ जसको चाहिँ एकदम लिस्ट छ इलेक्ट्रोनेगेटिभिटी र त्यो हुन पनि सक्छ, ठिक छ। यो दुईवटा केस प्रायः जस्तो यही दुईवटा भयो भने लगभग लगभग सबै हिसाबहरू मिलिहाल्यो, सबै केस मिल्न जान्छ हाम्रो। फर इक्जाम्पल यहीँबाट थाहा हुन्छ CO2, मैले कार्बन डाइअक्साइड लिएँ भने अब नम्बर लिस्ट इन नम्बर भन्नुको अर्थ कार्बन एउटा छ, अक्सिजन दुईवटा छ, सो here carbon चाहिँ 1 हो, सो सेन्ट्रल एटम यहाँ कार्बन हुन्छ, ओके। र यो अक्सिजन अब दायाँ र बायाँ हुन्छ, यो भयो। अब यहाँ थाहा हुन्छ हामीलाई अर्को केस, यसलाई 1 नम्बर लेखेँ मैले, बेसिक एजम्पसन। र जुन हाम्रो यो साइड साइडमा भर्खर मैले बनाएँ, यो सी हो भने यो अक्सिजन र यो अक्सिजन हो भने अब यो अक्सिजन र यो अक्सिजनलाई चाहिँ हामीले के एटम भन्ने साइड साइडमा भएकोलाई भन्दाखेरि, तर साइड एटम भने पनि भयो आफ्नै भाषाले, अथवा पेरिफेरल एटम भनौँ, ठिक छ। यो पेरिफेरीमा आफ्नो वरिपरि भएको एटमहरू सेन्ट्रल एटमलाई घेरेको पेरिफेरल एटमको चाहिँ हाम्रो चाहिँ के हुनपर्छ, अलवेज अक्टेट कम्प्लिट भएको हुनुपर्छ, ओके। सधैँ यो रुल एप्लाई नहुन पनि सक्छ, कहिलेकाहीँ चाहिँ हामीले चाहिँ एक्सेप्ट हिलियमको केस लियौँ भने अक्टेट होइन, यहाँ चाहिँ डुप्लेट रुल पुरा हुनुपर्छ, ठिक छ। सधैँ केसमा यो सेन्ट्रल एटम र साइड एटममा अक्टेट कम्प्लिट हुनुपर्छ भन्ने छैन है। Then र एउटा कुरा थाहा हुनुपर्छ, सेन्ट्रल एटममा चाहिँ हामीले कहिले पनि हाइड्रोजन एन्ड फ्लोरिनलाई चाहिँ लिन मिल्दैन, यो कुरा हामीलाई नोन हुनु पर्यो। So only this is the case. र अर्को पोइन्ट भनेको चाहिँ जब हाम्रो यो सेन्ट्रल एटम मैले सिए लेखेँ, सेन्ट्रल एटमसँग चाहिँ can have more than octet 8 or more electron, ठिक छ, यो इम्पोर्टेन्ट पोइन्ट हो। तर सेन्ट्रल एटममा चाहिँ 8वटा अथवा 8वटा भन्दा बढी पनि हुनसक्छ, जस्तै कुनै कुनै एक्सेप्सनहरू आउन सक्छ, PCl5 यस्तो केस आइदियो, अथवा जस्तै हाम्रो सल्फर र फ्लोराइडको यसरी SF6 आइदियो, यसरी आउन सक्छ भने यो केसमा चाहिँ हाम्रो यो सेन्ट्रल एटम हेर्ने हो भने अब यो सल्फरसँग फस्फोरससँग चाहिँ 8वटा भन्दा बढी इलेक्ट्रोनहरू हुन पाउँछ, अक्टेटभन्दा पनि बढी हुन सक्छ, ठिक छ। अनदर केस, अब यो जुन सेन्ट्रल एटममा चाहिँ हाम्रो चार्ज डिस्ट्रिब्युसन कसरी हुन्छ भन्दाखेरि यसरी लेखौँ, positive charge should be always on central atom and negative charge on peripheral atom. यो भयो, सकिहाल्यो, ओके, यति भयो। र यो चारवटा बेसिक कुराहरू जान्ने हो भने अब हामी चाहिँ अगाडि बढौँ। यति नेक्स्ट, अब नेक्स्टमा के छ भन्दाखेरि अगाडि चाहिँ र अब त्यो बेसिक भइसकेपछि नेक्स्टमा जाउँ। र यो हामीलाई थाहा भइसकेपछि अब सानो केही नयाँ सिम्बलहरू हेरौँ। जस्तै क्यू भनेको जस्तै के हो भन्दाखेरि it is the valence electron, valence सेलको electron plus negative charge छ भने र यदि पोजिटिभ चार्ज छ भने घटाउनु पर्यो। सो हामीले यसरी चाहिँ के गर्यौँ, क्यूको नम्बर थाहा पायौँ। क्यू भनेको चाहिँ समेसन अफ भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त्यो कुरा थाहा हुनु पर्यो, र यो भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ भनेको अफ अल एटम हो, ठिक छ। सेन्ट्रल पनि हुन पायो र दायाँ बायाँ के छ त्यसको पनि, र नेगेटिभ चार्ज र पोजिटिभ चार्ज यति नै हुने हो। ओके, अब अर्को आउनुपर्छ हामीलाई BPE, that is BP for bond pair electron. थाहा भएकै कुरो हो, bond pair electron. Basically bond pair भनेपछि यहाँ हामीले सिग्मा बोन्ड भन्ने कुरा गरिरहेछौँ, ठिक छ। यो भ्यालेन्स बोन्ड थ्योरी पढ्दाखेरि यो कुरा चाहिँ क्लियर हुन्छ, किन सुरुमा सिग्मा बोन्ड बन्यो र अब त्यसपछि बल्ल पाई बोन्डहरू कुरा हुन्छ। That is अब हाम्रो नेक्स्ट टपिकमा बुझाउँला, अहिले कुरा नगरौँ सबै। र पहिला सिङ्गल बोन्ड बनाइसकेपछि अब हाम्रो नेक्स्टमा आउँछ that is lone pair को इलेक्ट्रोन। र यही नै हो सबभन्दा इम्पोर्टेन्ट एक हिसाबले यो जुन केमिकल बोन्डिङ भनिरहेको छौँ र केमिकल बोन्डिङमा मोस्ट इम्पोर्टेन्ट सायद यही हुनसक्छ, किनकि बोन्ड पेयर इलेक्ट्रोन त बोन्ड बनाइहाल्यो सकियो, अब बाँकी रहेको जुन लोन पेयर छ यसले नाटक गर्छ, जति पनि नाटक गर्नुपर्ने। जस्तै आइदर यसले अब यो लोन पेयर छ भने कि डबल बोन्ड बनाउँछ कि ट्रिपल बोन्ड बनाउँछ। अब डबल र ट्रिपल बन्ने बित्तिकै यो कुनै पनि कोभ्यालेन्ट कम्पाउन्डको अब यहाँ आफ्नो आफ्नो एउटा हैसियत देखाउन थालिहाल्यो। डबल बोन्डले एउटा हैसियत देखाउँछ, ट्रिपल बोन्डले अर्को हैसियत, त्यसरी चेन्ज हुनसक्छ। अर्को भनेको लोन पेयर इलेक्ट्रोन छ भने अब त्यसले लोन पेयरले चाहिँ अब भिएससिपिआर थ्योरीमा पढौँला, यसले चाहिँ यसको ज्योमेट्री अल्टर गरिदिन्छ, ज्योमेट्री चाहिँ परिवर्तन हुन्छ कम्पाउन्डहरूको है। किन हुन्छ ज्योमेट्री दायाँ बायाँ? That is due to the presence of lone pair. Then यति कुरा भयो भने अब स्टार्ट गरौँ हामीले पढेका जति पनि एजम्सनहरू थिए, let's start. अब एप्लाई गरौँ सिक्यौँ। त्यो कुराहरूलाई एप्लाई गर्नलाई सिक्नको लागि चाहिँ अब बेसिक सबभन्दा सजिलो भनेको हामीले जिन्दगीमा पढ्दै आएको that is hydrogen र हाइड्रोजनको बोन्डिङको स्ट्रक्चर बनाऊ, that is the duplet rule. अब यहाँ त अक्टेट रुल त कुरा आउनु भएन, एउटा हाइड्रोजन अर्को हाइड्रोजन छ, पहिला यसरी एचएच लिने र त्यसपछि हामीले यसरी के गर्ने, एउटा बोन्ड बनाइदिने। यो त जोडेकै छ पक्कै पनि, बोन्ड बनिसकेपछिको स्ट्रक्चर भनिरहेछौँ हामीले, यहाँ बोन्ड स्ट्रक्चर बनाउन सिकिरहेछौँ। अब यो बोन्ड बनाइसक्यो, अब गर्ने यहाँ के को सेन्ट्रल, यहाँको के को पेरिफेरल होइन, उयो दुइटै जताबाट हेऱ्यो भने। र यहाँ हेर्ने दुईवटा बोन्ड छ, एउटा बोन्ड छ that is one bond भनेको, वान बोन्ड भनेको यहाँ दुईवटा इलेक्ट्रोन युज हुन्छ। ओके, र अब यहाँ हेर हाइड्रोजनको क्यूको भ्यालु थाहा हुनुपर्छ। भ्यालेन्स सेल इलेक्ट्रोन भनेको छ, यहाँ दुईवटा हाइड्रोजन छ, एउटा हाइड्रोजनमा एउटा हुन्छ, दुईवटा हाइड्रोजनमा दुईवटा हुन्छ, नो चार्ज एट अल, न प्लस छ न माइनस छ, सो that is 2। र अब हाम्रो बिपी निकालौँ, बिपिई। अब बिपी बोन्ड पेयर इलेक्ट्रोन, यहाँ एउटा बोन्ड पेयर भनेपछि पक्कै पनि 1 2 इलेक्ट्रोन छ, सो यहाँ दुईवटा इलेक्ट्रोन गयो। नाउ अब लोन पेयर कति छ त यसमा? लोन पेयर भनेको जब हामीले यो क्यूबाट बोन्ड पेयरको इलेक्ट्रोन घटाउँछौँ then we will get lone pair, that is lone pair of the hydrogen is 0। Okay, यसरी चाहिँ हामीले लोन पेयर निकाल्छौँ। सो यहाँ लोन पेयरको फर्मुला के हो? Q minus bond pair electron. यो त धेरै सहिलो भयो। नेक्स्ट केस, अब लेभल बढाउँ। हाइड्रोजन पछि हामीले के पढ्यौँ? अर्को अक्सिजन पढ्यौँ। ल O2 को हेर, अब O2 मा यहाँ पनि एउटा अक्सिजन अर्को अक्सिजन छ। अब मेटिदिउँ यो माथिको। अब के हुन्छ भने पहिला सुरु अक्सिजनको के निकालौँ, क्यूको भ्यालु निकालौँ। क्यू भनेको के छ? भ्यालेन्स सेल इलेक्ट्रोन अक्सिजनमा कतिवटा हुन्छ? आउटर मोस्ट सेलमा अक्सिजनमा 6 हुन्छ हो, 6 इन्टु 2 12, दुईवटा अक्सिजन छ, नो चार्ज एट अल, यति नै हो 12। बोन्ड पेयर इलेक्ट्रोन कति छ? यसरी गरेर एउटा बोन्ड बन्यो, दुईवटा इलेक्ट्रोन गयो, that is 12 minus 2 भनेको अब हाम्रो 10 चाहिँ के हो यो? That is loan पेयरको इलेक्ट्रोन। यही फर्मुला ला त हो, ठिक छ। अब हामीले यो जुन 10वटा इलेक्ट्रोन छ नि, यो 10वटा इलेक्ट्रोन चाहिँ हामीले चाहिँ अब हामीले के गर्न सकिन्छ, यो अक्सिजनको वरिपरि राख्न सकिन्छ। यसको अर्थ है, यो कुरा थाहा हुनु पर्यो। ल अब राखौँ पहिला सुरु 1 2 3 4 5 6 7 8 9 10। ल सक्यो, ठिक छ। हामीले अब यति राखौँ अहिलेलाई, हेरौँ 10वटा त कम्प्लिट भयो। अब हामीलाई त अलि धेरै राख्न मन थियो, किनकि मान्दैन अब यो अक्सिजन त। 1 2 3 4 5 6 7 8। ल यो सियर हो है, कोभ्यालेन्ट बोन्डमा एउटा बोन्ड छ भन्नुको अर्थ यो दुईटा इलेक्ट्रोन युज भइरहेछ, यो दुईटा इलेक्ट्रोन यसको पनि हो यसको पनि हो, सियरिङ अफ the electron भनेर पढिरहेछौँ कोभ्यालेन्ट बोन्डको डेफिनेसन। That means अब हेरी यसको त अक्टेट कम्प्लिट छ, र मैले भने अब जहिले पनि हाम्रो अक्टेट रुल चाहिँ के कम्प्लिट हुनुपर्छ, पेरिफेरल होस् या सेन्ट्रलको अक्टेट रुल कम्प्लिट हुनुपर्छ। र यदि यसलाई सेन्ट्रल मानिदिएको भए त्यो केसमा चाहिँ हाम्रो मोर देन 8 पनि हुनसक्थ्यो। यो केसमा त दुइटै अक्सिजन हो, सो यहाँ कुनै पनि सेन्ट्रल भएन, कुनै पनि पेरिफेरल भएन। नाउ यहाँ हेरौँ, यो अक्सिजन बिचरा अब तडपिन्छ किनकि यहाँ अक्टेट रुल कम्प्लिट छैन। 1 2 3 4 5 6, छवटा मात्रै इलेक्ट्रोन छ, सो अझै दुईवटा इलेक्ट्रोन पुगेन अक्टेट हुनको लागि। अब हामीले यसरी दुईवटा थपेर अक्टेट पुरा गर्ने कुरो त भएन। गर्ने हो भने 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भयो। 12वटा लोन पेयर इलेक्ट्रोन त पोसिबल छैन, यहाँ 10वटा मात्रै पोसिबल छ। सो अक्टेट रुल पुरा गर्नको लागि चाहिँ अब लोन पेयर के को लागि युज हुन्छ भन्दाखेरि to make double bond or triple bond. अब यसले के गर्छ, यसले चाहिँ अब कुनै एउटाको लोन पेयरलाई थुतेर यहाँ ल्याइदिन्छ। अब यसले हेरी यो लोन पेयर मानौँ यता ल्याइदियो भने अब हाम्रो स्ट्रक्चर के बन्छ, अक्सिजन 1 2 3 4, यो लोन पेयर नि यहाँ आयो, एउटा इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोन, तिनवटा, चारवटा, यो पहिल्यै थियो, यहाँ 1 2 3 4। अब गनौँ 1 2 3 4 5 6 7 8, ओके यसको पनि अक्टेट कम्प्लिट, यसको 1 2 3 4 5 6 7 8, यसको पनि अक्टेट कम्प्लिट। सो यो स्ट्रक्चर चाहिँ अब हेरी केमा स्टेबल भयो, सेकेन्ड स्ट्रक्चर। सो यो यस्ता होइन त, यसलाई मेटाइदिउँ। सो यहाँ अक्सिजनको लुइस डट स्ट्रक्चर चाहिँ यो भइरहेछ है। सो यहाँ थाहा हुनु पर्यो अब how many lone pair are there in oxygen O2 भन्यो भने एउटा पियर, दुईटा पियर, पियर भनेको छ, दुईटा इलेक्ट्रोनले एउटा पियर बनाउँछ, तिनवटा, चारवटा। सो यहाँ 4 lone pair in oxygen atom, ठिक छ। ओके, कमिङ या not coming, अगाडि जाउँ। ठाउँ ओगटिरहेको छ यसले, यसरी मेटाइदिएँ है मैले, अब जान्ने भइसक्यौँ हामी। ल अब एक स्टेप अझै अगाडि जाउँ, CO2 को निकाल्न सिकौँ, कार्बन डाइअक्साइड। अब चाहिँ यसमा सेन्ट्रल एटम आउँछ किनकि यसमा टु डिफ्रेन्ट इलेक्ट्रोनेगेटिभ एटमहरू युज छ। अब यो दुईटा बिचको बोन्डिङमा लिस्ट इलेक्ट्रोनेगेटिभ कार्बन हो अथवा लिस्ट नम्बर कार्बनको छ। अब अक्सिजनलाई मैले दुईतिर राखिदिएँ, दायाँ बायाँ दुईटा अक्सिजन छ। मेरो दिमागमा जेनरल सेन्समा यही हो स्ट्रक्चर। अब बल्ल हेरौँ के यो केमिकली स्टेबल छ या छैन है त। इलेक्ट्रोनिकली हेरौँ, यहाँ के हेरौँ भन्दाखेरि क्यू निकालौँ पहिला सुरु, that is the valence electrons of all atoms. यहाँ कार्बनको भ्यालेन्स इलेक्ट्रोन चारवटा हो, आउटर सेलमा चारवटा इलेक्ट्रोन हुन्छ, प्लस अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6, दुईवटा अक्सिजन छ, 6 2 जा 12, no charge at all. So 12 4 16। अब नेक्स्ट स्टेप भनेको हामीले के निकाल्ने थियो, बोन्ड पेयरको इलेक्ट्रोन निकाल्ने थियो। बोन्ड पेयरको इलेक्ट्रोन हामीले यो सेन्ट्रल एटममा हेरौँ, सेन्ट्रल एटमको दायाँ बायाँ केले जोडेका छौँ, एउटा एउटा बोन्ड पेयरले जोडेका छौँ। सो यहाँ एउटा बोन्ड, दुईवटा बोन्ड युज भएको छ, दुईवटा बोन्ड युज छ भन्नुको अर्थ एउटा बोन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ, दुईवटा होइन त, 1 2 3 4, चारवटा इलेक्ट्रोन युज छ भने हो कि त्यो आफैले गर्ने नि भयो। Then अब लोन पेयर इलेक्ट्रोन अब हामीसँग कति छ त, CO2 मा लोन पेयर हुनुपर्ने कतिवटा हो, यहाँ आयो, that is 16 minus 4 गर्नु पऱ्यो कि परेन। अब यो 12 चाहिँ हाम्रो मेन एजेन्डा, मुख्य फोकल पोइन्टै यो 12 हो। अब यो 12 भरौँ अक्सिजनसँग, that is है थाहा हुनुपर्छ। सेन्ट्रल एटम त हाम्रो कुरै आइरहेको छैन, पहिला वरिपरिकोलाई पेट भर्ने नि बल्ल सेन्ट्रलमा छिर्ने हो। लोन पेयर सिधै, लोन पेयर चाहिँ हामीले सिधै सेन्ट्रल एटममा गएर हाल्ने होइन। नाउ अब यो 12 इलेक्ट्रोन भरौँ पहिला, अक्टेट पुरा हुन्छ कि हुँदैन हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12।
ल यति ठिक छ। अब गनौँ अक्सिजनको लागि अक्टेट कम्प्लिट भयो भएन, यो this is the first step थियो। ओके, now second step, अब अक्टेट चेक गरौँ फर साइडको एटमहरू है त। 1 2 3 4 5 6 7 8, ओके यसको अक्टेट कम्प्लिट, यसको 1 2 3 4 5 6 7 8 कम्प्लिट। अब बल्ल हाम्रो पालो आउँछ then थर्डमा। अब यसलाई भनौँ सेन्ट्रल एटममा जाउँ। अब सेन्ट्रल एटमको एक यो कार्बन छ भएको इलेक्ट्रोनहरू हेरौँ त, 1 2 3 4 सक्यो। के 4 अक्टेट कम्प्लिट छ? नो। Then अब हामीले छैन भने then हामीले के गरौँ, ट्राई टु कम्प्लिट अक्टेट। अब अक्टेट भरौँ, कसरी भर्ने अहिले भर्खर भने। अब डबल बोन्ड, यो लोन पेयरको काम के हो? डबल बोन्ड अथवा ट्रिपल बोन्ड बनाउने। यहाँ ट्राई गरौँ, एउटा लोन पेयरलाई मैले यता ल्याइदिएँ भने अब यहाँ यसरी बोन्ड बनायो कि बनाएन, ठिक छ। अर्को यो लोन पेयरलाई यसरी ल्याएर हेरौँ है त एक हिसाबले, 1 2 3 4 5 6, अझै नपुग्ने रहेछ, अझै दुईवटा पो चाहियो भनेपछि अब त्यसो भने यतातिरकोलाई मैले यसरी यहाँ ल्याइदिएँ, अब यसले पनि के बनायो, यसरी बोन्ड बनायो। अब हाम्रो नेक्स्ट स्ट्रक्चर के भयो, अक्सिजन छ, दुईवटा बोन्ड बनिसक्यो, कार्बन दुईवटा बोन्ड बनिसक्यो, अक्सिजन एउटा दुईवटा तिनवटा चारवटा, यहाँको लोन पेयर यता गइसक्यो, 1 2 3 4, यहाँको लोन पेयर यता गइसक्यो। नाउ अब हेरौँ, यो अक्सिजनको पनि अक्टेट कम्प्लिट भयो, 1 2 3 4 5 6 7 8, यसको पनि 1 2 3 4 5 6 7 8, यो कार्बनको पनि 1 2 3 4 5 6 7 8। Okay, so this is the stable structure of carbon. र अब पछि हाइब्रिडाइजेसनमा पढाउँला, यहाँ लोन पेयरको डिस्ट्रिब्युसन हेर्ने हो भने ट्याक्क 180 डिग्रीमा छ, ठिक छ, 180 डिग्रीमा। अब यो लोन पेयर र यो लोन पेयर बिचको इन्टरेक्सनलाई हामीले नेग्लिजिबल मान्नुपर्छ, त्यही भएको कारणले गर्दा यसको सिधा सेप छ, यसको सेप हामीले लिनियर भनेर पढ्यौँ, ठिक छ। This is the के सेप, यसको के छ, linear but not geometry, two different things है। बेसिक्स सेप ज्योमेट्री फरक छ भन्दैछु फेरि। अब नेक्स्टमा जाउँ है त। यो लुइस डट स्ट्रक्चरको किन इम्पोर्टेन्ट छ भन्ने कुरो त्यही भएर हो, यो बेसिक मात्रै बुझाइदिएँ मैले। चारमा कार्बन डाइअक्साइड पनि जाने हो होइन, लुइस डटमा कार्बन डाइअक्साइडमा कतिवटा लोन पेयर रहेछ, स्टेबल भइसकेपछि एउटा अक्सिजनसँग दायाँपट्टि दुईवटा लोन पेयर, उता दुईवटा, चारवटा लोन पेयर। अब H3O plus, ल चार्जवालाको गरौँ, क्यू जेसुकै आओस् हामीलाई मतलब छ त अब छैन है। क्यू भनेको तिनवटा हाइड्रोजनको प्लस अक्सिजनको कतिवटा हुन्छ आउटरमोस्ट सेलमा, छवटा इलेक्ट्रोन, माइनस यहाँ जब पोजिटिभ चार्ज आउँछ घटाउनु पर्यो, कतिवटा पोजिटिभ चार्ज छ, एउटा। सो यहाँ क्यू इक्वल्स टु कति आयो, 9, 9 माइनस 1 भनेको 8। ओके, नेक्स्ट बोन पेयरको इलेक्ट्रोन गनौँ। बोन पेयर इलेक्ट्रोन कतिवटा छ यहाँ, यहाँ बोन पेयर हाम्रो बनाउने हो नि त्यो त। यहाँ अक्सिजन र H3 मा अब कसलाई बोन पेयर मान्ने, जसको नम्बर सबभन्दा कम छ यहाँ, त्यो कुरा थाहा हुनुपर्छ। तिनवटा छ यहाँ, यसको एउटा छ, अक्सिजनकै कम छ, त्यही भएर मैले अक्सिजनलाई के गरेँ, सेन्ट्रल एटम माने। र मैले भन्छ कि हाइड्रोजनलाई सेन्ट्रल एटम लिनु पाइँदैन, त्यसै पनि तिनवटा हाइड्रोजन छ, पक्कै पनि तिनतिर यसरी बस्नुपर्छ, एउटा दुईवटा तिनवटा मैले बोन्ड बनाइदिएँ। सो 1 2 3वटा बोन्ड छ भन्नुको अर्थ 6वटा इलेक्ट्रोन लागेको छ। अब हामीसँग लोन पेयर चाहिँ कति छ त, दुईवटा लोन पेयर छ। Now here is the case, हाइड्रोजनसँग के को अक्टेट खोज्ने हामीले, अक्टेट होइन, यो डुप्लेट पहिले कम्प्लिट छ, एउटा दुईवटा इलेक्ट्रोन, अब यसले बोक्न सक्दैन। यो हाइड्रोजनसँग दुईवटा कम्प्लिट, यो हाइड्रोजनसँग दुईवटा कम्प्लिट, सबै कम्प्लिट छ भने अब पालो अक्सिजनको, अब अक्सिजनमा छिरौँ, 1 2 3 4 5 6, 6 अक्टेट कम्प्लिट छैन। Then अब हामीले यो दुईवटा इलेक्ट्रोनलाई अब के गर्नु पर्यो, फेरि यहाँ ल्याएर हाल्नु पर्यो।
सो अब चाहिँ यहाँ 1 2 3 4 5 6 7 8 अक्टेट कम्प्लिट छ। Then यति छोड्ने हो भने त कति मजा आउँथ्यो, यसरी चाहिँ क्लियर भयो। अब यो प्लस चार्ज पनि छ र मैले अहिले चारवटा एजम्सनमा लेखाइसकेँ। प्लस चार्ज चाहिँ जहिले पनि यो सेन्ट्रल एटममा ल्याएर यसरी हाल्ने चलन छ है, र नेगेटिभ चार्ज छ भने बाहिरको पेरिफेरल एटमहरूमा जहाँ हाले पनि हुन्छ। Based on formal charge distributions अहिले बढाउँछु म। Okay, this is the case, यो भयो। अब यहाँ थाहा हुनुपर्छ, हामीलाई क्वेसन आइदियो H3O प्लसमा अक्सिजनमा लोन पेयर कतिवटा हुन्छ भन्यो भने एउटा। ओके, यसरी थाहा भयो। धेरै सजिलो छ यो, बेसिक हो, यसरी गर्दै जाने हो भने केही गाह्रो छैन। अगाडि बढौँ, अलिक गाह्रो गाह्रो गरौँ भन्दा नि अलिक युज्ड, मोस्ट युज्डवाला। अब र यसरी नै ल, यसरी नै तिमीहरू गर त एउटा NH4, त्यसपछि लाएर NO3 2-, okay ल त्यो 2 नम्बरमा गरिदिन्छु NO3 2-। ल यहाँ हेरौँ यो नाइट्रेट आयनको, यसमा सेन्ट्रल एटम कुन छ? यसमा सेन्ट्रल एटम लिस्ट नम्बर नाइट्रोजनको छ हो, अक्सिजन 3 तिर छ। यही हो केस। अब थाहा हुनुपर्छ हामीले क्यू निकाल्नु पर्यो। नाइट्रोजनमा आउटर मोस्ट सेलमा कतिवटा हुन्छ? 7 नम्बरमा पर्छ, 7, एउटा मात्रै माइनस हालौँ, मिस्टेक भई। ल यहाँ एउटा हालौँ, बोन्ड पेयर इलेक्ट्रोन ठिक छ, यो पनि कहाँ ठिक छ, 24 भयो, 24 माइनस 6 18 भयो, यसरी भयो। Then अब के गरौँ भने 18वटा इलेक्ट्रोनलाई, यो हो मेन हाम्रो पोइन्ट। अब यो 18वटा इलेक्ट्रोनलाई भर्न सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, ट्याक्कै कम्प्लिट भयो। अब अक्टेट रुल कम्प्लिट छ कि छैन हेरौँ। पेरिफेरल एटमको 1 2 3 4 5 6 7 8 ठिक छ, 1 2 3 4 5 6 7 8 ठिक छ, 1 2 3 4 5 6 7 8 ठिक छ, सबै तिनटै ठिक छ त, सक्यो त। अब नाइट्रोजनमा हेरौँ न त मिलेको मिलेन, 1 2 3 4 5 6, यहाँ मिलेन। अब के गर्ने, नाइट्रोजनमा अक्टेट कम्प्लिट छैन भन्नुको अर्थ अब फेरि दायाँ बायाँको एटमबाट जहाँ चाहिँ हामीले लोन पेयर प्रयोग गर्नु पर्यो, लोन पेयर प्रयोग गरेर यहाँ डबल बोन्ड ट्रिपल बोन्ड के हाल्नु मन छ हामीले हालौँ। ए यहाँ पनि थपौँ, 2 नम्बर भयो, 3 नम्बरमा N2 र 4 नम्बरमा हामीले O2 गरायो नि त। ल ओजन, यति चारवटा प्र्याक्टिस यो त गरिसकेँ मैले आफै। त्यसो हो भने अब मैले यो लोन पेयरलाई यता ल्याइदिएँ र बोन्ड बनाउँदाखेरि के बन्यो, फेरि यहाँ बोन्ड बन्यो, यसरी बोन्ड बनाइदिएँ। अब यो नाइट्रोजनको 1 2 3 4 5 6 7 8 कम्प्लिट छ नि, नाइट्रोजनको अक्टेट कम्प्लिट, यसको नहुने कुरै भएन, यहीँ 4 गइहाल्यो, 5 6 7 8 सबै कम्प्लिट। अब आयो नेगेटिभ चार्ज। यो नेगेटिभ चार्ज चाहिँ कहाँ हाल्ने, तिनवटा अक्सिजन छ, सेन्ट्रल एटममा हाल्न पाइएन। अब नेगेटिभ चार्ज जहिले पनि हाल्नु पर्यो पेरिफेरल एटममा, र कहाँ हाल्ने भन्ने कुरो डिटरमाइन गर्छ यसको फर्मल चार्जले, ठिक छ। फर्मल चार्ज भनेको यहाँ चाहिँ के हो भन्दाखेरि फर्मल चार्ज भनेको it is the चार्जको एटमहरूको डिस्ट्रिब्युसन्स हो। कहाँनिर चाहिँ कुन चाहिँ एटमलाई चाहिँ सरी कुन चाहिँ एटमले चाहिँ इलेक्ट्रोनहरूलाई चाहिँ होल्ड गर्न सक्छ त अझै धेरै, अथवा अब गर्न सक्दैन। यो कुराहरू गर्ने एउटा सिम्पल हाइपोथेटिकल चार्ज हो यो, not actual real charge, यो हाइपोथेटिकल कन्सेप्ट हो। यसमा चाहिँ फर्मल चार्जले चाहिँ जब यसको भ्यालु हामीले 0 निकाल्छौँ that means अब चाहिँ त्यो स्टेबल छ, र यदि त्यसको भ्यालु पोजिटिभ अथवा नेगेटिभ आउँछ भने that will be unstable भनेर मानिन्छ। र त्यो अनस्टेबल भन्नुको अर्थ चाहिँ अब त्यसमा चाहिँ हामीले इलेक्ट्रोनहरू के अरे इलेक्ट्रोनहरू चाहिँ एड अन गर्न पायौँ।
अथवा त्यहाँबाट झिक्न पायौँ। सो यो कसरी निकालिन्छ भन्दाखेरि कुनै पनि एटम, यो इन्डिभिजुअल एटमको निकालिन्छ, either this, this or this है। यसलाई मैले 1, यसलाई 2, यसलाई 3 माने, यसलाई 4 माने, ल भने इन्डिभिजुअल एटमको निकालिन्छ। र यो निकाल्ने तरिका भनेको त्यही सबै टोटल के हुने नलेखौँ, valence electron of that particular atom minus lone पेयरको electron of that particular atom minus bond पेयरको electron by 2 of that particular atom, यसरी निकालिन्छ। र मैले यो 2 नम्बरको निकालेँ है त, formal charge of 2 number भन्ने हो भने यसको भ्यालेन्स सेलमा कतिवटा छ अक्सिजनको? अक्सिजनको 6वटा हुन्छ, हेरिरहनै परेन। लोन पेयर इलेक्ट्रोन यसको कतिवटा छ? 1 2 3 4, 4वटा छ, माइनस बोन पेयरको इलेक्ट्रोन 1 2 3 4, 4वटा छ, 4 बाई 2 भनेको मैले यसलाई यसरी एकैचोटि 2 लेखेँ। अब घटाउँ, 6 4 2 माइनस 2 भनेको कति हो? 0। यसरी यसको 0 आयो भने फर्मल चार्ज अफ मैले यो 1 को निकाल्दा, 1 को निकाल्दाखेरि अक्सिजनको 6 आयो माइनस लोन पेयर इलेक्ट्रोन भनेको छ 1 2 3 4 5 6 माइनस बोन पेयर एउटा छ 1 बाई 2, सरी बोन पेयरको इलेक्ट्रोन दुईटा छ है, गल्ती गरेँ मैले, गर्दा 1 भयो कुरा हो, 6 6 0 भयो माइनस 1 भयो, that will be -1, यो भयो। अब थाहा हुनु पऱ्यो भने यसको पनि सेम केस हो सबै। सो यसको भ्यालु -1 आयो, यसको भ्यालु -1 आयो, यसको भ्यालु 0 आयो भन्नुको अर्थ अब चार्ज चाहिँ हामीले यसमा हाल्न पाएन, ठिक छ। यसको फर्मल चार्ज 0 छ, यो स्टेबल भइसक्यो, अब यो चार्जलेस हो भने यो दुईटा एटममा चाहिँ अब हामीले चार्ज हाल्न पायौँ। यसमा लर तिमीले हाले पनि पायो र यसमा लर हाले पनि पायो, यो जता भए पनि केही फरक परेन, कुनै एउटामा हाले भयो। यसरी चाहिँ हाम्रो चाहिँ स्टेबल NO3 बन्यो, नाइट्रेट आयन बन्यो, ठिक छ, यही भयो। अब कहिलेकाहीँ आइदिन सक्छ कि HNO3 बना भन्यो भने केही गाह्रो छैन। यसमा हाले पनि हामीले के गर्न पायौँ, यो लोन पेयर हटाउने, यहाँ एच लर हालिदिने, किनकि एच त पोजिटिभ छ, अर एउटा यो लोन पेयर हटाइदिने, यसमा एच लर हाल्ने, यसमा हाल्न पाउँदैन किनकि फर्मल चार्ज 0 छ यसको, चार्जको औचित्य त्यो पनि हो, त्यो पनि थाहा हुनुपर्छ, ठिक छ। त्यही भएर मैले NO3 गरेको, आयनबाट गर्दा सहिलो हुन्छ किनकि यो माइनस हट्दा यहाँ एच आयो, प्रोटोन आयो, जोड्यो। यसरी जुन कम्पाउन्डको पनि गर्न सकिन्छ है, रेडिकलको गर्न सिकेपछि। अब नेक्स्टमा कति नम्बर थियो यो मैले बिर्सेँ यार। ओके, नेक्स्टमा जतिसुकै होस्। हामीले अब आयनको गरिसकेपछि अब अलिकति कम्प्लिकेटेड जस्तै SO3 गरौँ ल, SO3 गरौँ र अर्को एउटा गरौँ सल्फ्युरिक एसिडको SO4- 2। त्यो भएपछि अब हामीले कन्सेप्ट बुझिसक्यौँ। SO4 आउने बित्तिकै SO4 related radical के छ, H2SO4। Sulphuric एसिडको स्ट्रक्चर बनाउन जाने पनि सल्फ्युरिक एसिडको हामीलाई के अरे लुइस डट स्ट्रक्चर सोधे पनि, सल्फ्युरिक एसिडमा कतिवटा लोन पेयर छ सोधे पनि कुरो उही हामीले गर्न सकिहाल्छौँ। अब यहाँ थाहा हुनु पऱ्यो सल्फरको पहिला सुरु यहाँ सेन्ट्रल एटम कुन हो, सल्फर हो, अक्सिजन एउटा दुईवटा तिनवटा, तिनवटा अक्सिजन लेखेँ मैले है त। र यो त इम्पोर्टेन्ट भन्छु म, यो SO3 SO2 यो रिलेटेड कम्पाउन्डहरू जति पनि छ नि। अनि त्यसपछि लाएर अब क्यू निकालौँ। यसमा क्यूमा सल्फरको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ भन्ने हो भने सल्फर हाम्रो कति नम्बरमा पर्छ, 16 नम्बरमा पर्छ, सो 6वटा छ, प्लस अक्सिजनमा 6 3 18 र नो चार्ज एट है, र 18 6 24 भयो। अब यहाँ बोन पेयर घटौँ, बोन पेयर इलेक्ट्रोन 1 2 3 4 5 6 घटौँ। अब लोन पेयर इलेक्ट्रोन हेरौँ, 18 आयो। अब भरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 कम्प्लिट। ओके, के अब पक्कै पनि हामीले बुझिसक्यौँ अक्सिजन तिनटै अक्टेट कम्प्लिट छ भने अब सल्फर हेरौँ, 1 2 3 4 5 6, 7 8 दुईवटा हुनु पर्थ्यो। यसरी पछि यही भएको हो, यहाँ गएर यसरी डबल बोन्ड बन्छ, 1 2 3 4 5 6 7 8। यो हो एक हिसाबले मिलिरहेछ, okay. But this is not actually a stable structure. यो स्टेबल कम्पाउन्ड यसरी चाहिँ बन्दैन। यसको स्टेबिलिटी, यसको जब यो स्टेबलमा जान्छ तब के बन्छ भन्दाखेरि 1 2 3 भनेपछि 1 2 3 4 योसम्म त ठिकै थियो। जुन यो अक्सिजन छ, यो अक्सिजनमा अब फेरि यो लोन पेयर पनि यहाँ जान्छ, यो लोन पेयर पनि यहाँ जान्छ र यसले चाहिँ के बनाउने भयो? Okay, now this is the stable case. अब यो लुइस डट स्ट्रक्चरमा चाहिँ कुनलाई स्टेबल मान्ने भन्ने कुरो यो म्याटर गर्दैन यसमा अहिले, किनकि यो पनि ठिक छ, यो पनि ठिक छ है, यो जुन हिसाबले गर्दाखेरि पनि मिल्छ। तर SO3 को रियल स्टेबल स्ट्रक्चर चाहिँ यो हुन्छ, किनकि हामीलाई थाहा हुनुपर्छ कोभ्यालेन्सी, सल्फरको कोभ्यालेन्सी चाहिँ के हो भन्दाखेरि यसको कोभ्यालेन्सी 6 आउटर मोस्ट इलेक्ट्रोनमा 6वटा हुन्छ, तर 6 मात्रै हुँदैन। यसको भ्यालेन्सी थाहा हुनुपर्छ नि। यसको भ्यालेन्सी 2 भइहाल्यो किनकि 2 पुगेको छैन, र यसको 4 पनि हुन्छ। सो यसको कोभ्यालेन्सी 2 4 6 हुन्छ, ठिक छ। यसको भ्यालेन्सी 2 कोभ्यालेन्सी 4 6 पनि थपिन्छ। किन हुन्छ? किनकि यसको because vacant D orbital हुन्छ, त्यसै कारणले गर्दाखेरि। र यो इलेक्ट्रोनिक कन्फिगुरेसनमा हेर्ने हो भने जस्तै 16 हुन्छ, 16 हुन्छ भनेपछि यसको 1s2 2s2 2p6 3s2 3p 6 4 5 6 12 16 यसरी यो भयो। र यहाँ कुरा थाहा हुनुपर्छ, यदि अब यो अर्बाइटल इन्टरेक्सनको कन्सेप्ट हो, यो जब एस अर्बाइटलसँग इन्टरेक्सन गरेर बोन्ड बनाउँछ तब दुईवटा बोन्ड बनाउँछ, त्यही भएर यसको भ्यालेन्सी 2 हुने भयो नर्मल केस। र यदि भ्याकेन्ट डी अर्बाइटल भएको कारणले गर्दाखेरि जब यसले यो पी अर्बाइटल छ, सुरुको एसको कम्प्लिट छ, पीको 1 2 3 4 यसरी हेर्ने हो भने यहाँ हेरौँ, अब 6वटा इलेक्ट्रोन त यसरी बाँडिएको थियो, 1 2 3 4 5 6, ठिक छ, अपोजिट स्पिनमा भने अब चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा इलेक्ट्रोन जुन छ, यो एउटा इलेक्ट्रोन चाहिँ उता खाली डी अर्बाइटल पनि छ, त्यही भएर यहाँ डी अर्बाइटलमा गएर यसले एउटा बस्दिन्छ। भनेपछि अब total number of unpaired electron भनेको त 1 2 3 4 भयो, सो यसले 4वटा बोन्ड बनाउन सक्ने भयो। त्यसै गरी अर्को केसमा अब फेरि यो एसबाट पनि कहिलेकाहीँ चाहिँ फेरि यहाँ अर्को भ्याकेन्ट डी अर्बाइटलको सेकेन्ड सब अर्बाइटलमा गएर बस्दिन सक्छ र 1 2 3 4 5 6वटा हुनसक्छ। यसरी चाहिँ यो एटोमिक स्ट्रक्चरको क्वान्टम नम्बरमा मजाले भनेकै कुरा हो र एटोमिक यो सब अर्बाइटल इन्टरेक्सनमा पनि आउँछ पछाडि, त्यो चिन्ता नलिए भइहाल्यो अहिले। सो यसरी चाहिँ यसको 2 4 र 6 गरेर चाहिँ यसको कोभ्यालेन्सी विभिन्न प्रकारको हुन्छ। जस्तै हामीलाई के थाहा हुनु पर्यो भने सल्फरको SF6 छ नि, यहाँ कोभ्यालेन्सी यसको सल्फरको 6 भएको कारण रिजन नै यही हो है, यो कुरा नोन हुनु पर्यो। अब यो कुरा भइहाल्यो, अहिले पछि पढाउँला यो नेक्स्ट लेक्चरहरूमा। र यसरी 1 2 3 4 5 6 यसरी 6 कोभ्यालेन्सी कम्प्लिट भयो भने अब यो केसमा हेरौँ, यसमा चाहिँ सल्फर यहाँ छ, अक्सिजन 4वटा छ, ठिक छ। यहाँ सल्फरको 6 प्लस के अरे अक्सिजनको 6 प्लस 24 प्लस 2 गर्दाखेरि हाम्रो के अरे 6 4 10 30 भयो, 32 भयो। र बोन पेयरको इलेक्ट्रोन गर्ने हो भने 1 2 3 4 4 2 जा 8 हुने भयो र लोन पेयरको इलेक्ट्रोन भनेको 32 माइनस 8 भयो। सो यो भनेको हाम्रो 24 भयो, ठिक छ। अब 24वटा लोन पेयर भर्नु पर्यो, टेन्सन त्यहाँ। के गर्ने भन्दाखेरि आँखा चिम्लेर भर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, अक्टेट सबको कम्प्लिट भए जस्तो लाग्छ, तर सल्फरको हेरौँ, 1 2 3 4 5 6 7 8, सल्फरको पनि कम्प्लिट छ। त्यसो हो भने किन चाहियो हामीलाई, होइन? सबै कम्प्लिट छ भने त किन चाहियो? अब के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ एक्चुअली यो स्टेबल भएन, हुन त यो मिलिरहेछ, ठिक छ, यो स्टेबल, यो लुइस डट स्ट्रक्चर अनुसार यो मिलिरहेछ, तर यहाँ एक्चुअली हुन्छ चाहिँ के भन्दा यो दुईटा लोन पेयर यहाँ आउँछ र यसरी डबल बोन्ड बनाउँछ, ठिक छ। अब 1 2 3 4 5, अब यत्तिकै छोड्ने हो भने यो 5वटा कोभ्यालेन्सी हाम्रो सल्फरको छैन। हाम्रो सल्फरको कि त 2 छ, कि त 4 छ, कि त 6 छ। अब के गर्ने, अब 1 2 3 4 5 अर्को पनि बनाउँछ। सो यहाँबाट नि एउटा यसले कतैबाट चारवटा मध्ये कुनै एउटाबाट फेरि लोन पेयर लिने र यहाँ अर्को डबल बोन्ड बनाउँछ। यसरी चाहिँ अब सल्फरको सरी SO4को 6 कोभ्यालेन्सी कम्प्लिट भयो, यसरी थाहा हुन्छ, ठिक छ। र अब यहाँ फर्मल चार्ज डिस्ट्रिब्युसनको केसमा अब अलिकति नोन छ भने डबल बोन्ड जहाँ छ त्यसको फर्मल चार्जको भ्यालु 0 आएको थियो भने अब पक्कै पनि यो र यसकोमा नो फर्मल चार्ज, अब पक्कै पनि -1 आउने, हेरी यसको र यसकोमा हो, फर्मुलामा हालेर हेरौँ। र यो दुईटामा फर्मल चार्ज आउँछ भने हामीसँग दुइटै नेगेटिभ चार्ज छ, सो नेगेटिभ चार्ज एउटा यहाँ हुन्छ र अर्को यहाँ हुन्छ। र जब अब हामीलाई H2SO4 भनेर स्ट्रक्चर बनाउन आउँछ अथवा यसको बारेमा हामीलाई लुइस डट स्ट्रक्चर यताउति सोध्छ, तब अब यो नेगेटिभमा हामीले दुईवटा प्रोटोन लगाएर यहाँ एउटा हाइड्रोजन यहाँ एउटा हाइड्रोजन हालेर H2SO4को structure, Lewis dot structure, lone pair जेसुकै निकाल्न पनि सक्छौँ। So this is the case. र यो SO4 related, sulphur related कम्पाउन्डहरू अलि गरौँ, अलि इम्पोर्टेन्ट छ है। ओके, अब यो तिनवटा कम्प्लिट भइहाल्यो भने अब लास्टको एउटा यो तिनवटा होमवर्क क्लासवर्क जे गरे पनि गरौँ, प्र्याक्टिस गरौँ। र अब PO4 3- यो गरौँ र लास्ट इम्पोर्टेन्ट छ एउटा, यसको क्यू निकालौँ। यसको क्यू भनेको 5 प्लस अक्सिजनको 6 4 जा 24 प्लस 3 गर्दाखेरि यसको 6 4 8 32, बोन पेयरको इलेक्ट्रोन गर्ने हो भने 4 छ 8 आउँछ है, किनकि फस्फोरस 4 अक्सिजन 1 2 3 4 5 6 7 8। र यसको लोन पेयर इलेक्ट्रोन भनेको 32 माइनस 8 भनेको 32मा 8 घटाउँदा कति भयो, 24 भयो। अब 24वटा भरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। अब यसरी छोडेर पाइने भए त कति मजा आउँथ्यो है, सल्फरको केस जस्तै हो यो पनि। र अब यसमा हामीलाई थाहा हुनुपर्छ सल्फरको कोभ्यालेन्सी 2 4 6 भएको जस्तै फस्फोरसको यहाँ भ्याकेन्ट अर्बाइटलको कारणले 3 र 5 दुईवटा छ हो। अब यो 3 र 5 छ भनेपछि यता हेरौँ, यसरी त हामीले पक्कै पनि यो तिनवटा नर्मल चार्ज डिस्ट्रिब्युसनमा हामीले चाहिँ यो फर्मल चार्ज यसरी एप्लाई गर्न पाइँदैन, फर्मल चार्ज हाम्रो इभनली डिस्ट्रिब्युट छैन है। अब यहाँ सबैको सेम आउँछ, यो चार्जलाई कहाँ हाल्ने, यहाँ झडा पर्छ, त्यही भएर हामीले सर्टकट लगाउने, त्यही भएर यो स्टेबल छैन भनेर आइडिया लगाउन सकिन्छ क्या यसरी चार्ज आएको केसमा। त्यसो हो भने हेरी यसलाई चाहिँ मैले यहाँ ल्याइदिएँ, यहाँ ल्याइदिइसकेपछि अब यहाँ डबल बोन्ड आयो, ठिक छ। 1 2 3 4 5, पाँचवटा छ, ओके, यो कोभ्यालेन्सी पनि फुलफिल चाहिँ हुन्छ, मिलिरहेछ। अब अक्टेटको हिसाबले हेऱ्यो भने 1 2 3 4 5 6 7 8 9 10, 10वटा आइरहेछ, 8भन्दा बढी छ। तर हामीलाई थाहा हुनुपर्छ अहिले थियो एउटा assumption, central atom can have 8 or more than 8 electron, so यहाँ केही म्याटर गर्दैन यो। र अक्सिजनको त 8वटा सबैको अक्टेट कम्प्लिट छ, so this is the stable भने अब यसको फर्मल चार्ज 0 आउँछ, निकालेर हेरौँ, यसको, यसको र यसको माइनस आउँछ हो। भनेपछि पक्कै पनि यो तिनवटा जुन चार्ज छ, अब हेरी यो यसमा आउँछ माइनस, अर्को माइनस यसमा आउँछ र यसमा आउँछ। This is the correct stable structure of PO4 3-। तर अब हामीलाई क्वेसनमा आउन सक्छ write the structure of H3PO4। के टाउको दुखाइ छ, लुइस डट बनाउने, जहाँ नेगेटिभ चार्ज छ त्यहीँ हाइड्रोजनको प्रोटोन, यो एउटा टक्क लाएर लोन पेयर मैले के गर्ने, अब यो एउटा लोन पेयर फालिदिएँ, यो लोन पेयरमा एउटा हाइड्रोजन ल्याएर जोडिदिएँ, यो लोन पेयर फालिदिएँ, एउटा हाइड्रोजन ल्याएर जोडिदिएँ, सक्यो त। यहाँ पनि सेम केस, ठिक छ। यसरी चाहिँ हामीले चाहिँ फस्फोरिक एसिड पनि बनाउन सक्यौँ। सो This is all about Lewis dot structure. अब मोर क्वेसनहरू आफै खोजौँ, प्र्याक्टिस गरौँ। यही हो कन्सेप्ट। लगभग लगभग धेरै कुराहरू क्लियर भइसक्यो, कभर भइसक्यो। आजलाई यति गरौँ। Thank you.